नमस्ते, टासी and welcome back to Rinchen vlog. र हजुरलाई स्वागत छ है। अनि सर्वप्रथम त गुड मर्निङ, शुभ प्रभात है। अनि हजुरलाई स्वागत गर्दै र आजको दिनको आज चाहिँ हिजो मैले सानो छोटो लाइभहरू गरेको थिएँ है। अनि त्यसमा मैले के कसो भने भुल भएमा क्षमा चाहन्छु। अनि आज चाहिँ अब ब्लग गरिरहेको छु र अहिले चाहिँ बिहानको 9 बज्न आँटेको छ। आज चाहिँ फेरि मेरो घोडा है स्कुटीको सर्भिसिङ छ है, तल जानु छ 8 माइलमा रकबेलको छेउमा। अन्त फेरि त्यहाँ चाहिँ फेरि पुरा भिड हुन्छ नि त। अन्त त्यहाँबाट म चाहिँ अलिक छिट्टै गएको, अलिक 9 बज्न आँटेको छ, अब चाहिँ जानुपर्छ। त्यहाँ चाहिँ फेरि फर्स्ट कम फर्स्ट छ है, जो फर्स्ट आयो त्यहीको टर्न आउँछ नि त है। अन्त लास्ट हो, आज चाहिँ के हुनेछ अब यस्तै छ। हो, यहाँ आइपुग्दा त यति लाइन लागिसकेको छ है, 9 बजी। अफिस भन्ने खुला भएकै छैन, गेट खुलेकै छैन, तर यहाँ चाहिँ यति लाइन लागिसक्यो अब सर्भिसिङको लागि चाहिँ। म यताउता गन्ती गर्दाखेरि 10वटा जस्तो चाहिँ लाइनमा लागिसकेको छ। त्यो छिटो गरेर आउँदा पनि 10वटा जस्तो आइसकेको छ अघि नै भित्र। यस्तो हुन्छ हो। टिभीएसको चाहिँ एउटै त प्रब्लम छ, एउटा मात्रै सर्भिस सेन्टर छ, मान्छे यत्तिकै। अहिले फेरि कालिम्पोङ हिल एरियामा बेसी जस्तो यही टिभीएसै छ हो। म छिटो आएर चाहिँ 1 नम्बरमै पऱ्यो, अब मिसिनमा लगाइसकेको छ। अब चाहिँ लगभग 1 घन्टाहरू लाग्छ होला यताउता। आज चाहिँ डक्टर देखाउनु ल्याएको यसलाई पनि मेरो साथी है। फाइनली 10 बजी चाहिँ अब ठक्कै सक्यो हो, 1 घन्टा ठक्कै लाग्यो। अब आज फर्स्ट आएर छिटो आएर छिटै काम सकिएको छ। अब चाहिँ वासमा हाल्दैछ, यहाँ वासिङमा हालिदिएको छ, यहाँ वास गरिरहेको छ। अब चाहिँ सट्टै पारेर नयाँ बनाउँदैछ। अहिले चाहिँ यहाँनिर वासको पनि सुविधा छ है, धुने पनि हो। अहिले चाहिँ यहाँनिर टिभीएसमा अफर चलिरहेको छ है। अनि यहाँ चाहिँ रहेछ अस्ति सेप्टेम्बर 21देखि अक्टोबर 21 तारिकसम्म किन्नेहरूको लागि चाहिँ यस्तो अफर रहेछ। यहाँनिर एक्सेस गर्न लकी ड्र रहेछ, फेसिलिटीहरू। यहाँ आइफोन पनि जित्न सक्नेछ, टिभी रहेछ, फ्री रहेछ, फ्रिज रहेछ, यहाँ स्मार्ट वाच, कभर, तेल, बाइक सबै रहेछ। यस्तो अफर चलिरहेको छ टिभीएसमा चाहिँ। अस्ति फर्स्टमा आउँदा चाहिँ बिल्डिङमा पुरा भिड भएर सामान केही पनि लगेन। आज चाहिँ अलिअलि किनेँ, एक दुईवटा किनेको छु लुगाहरू। बिल्डिङमा लाइन लाग्दैछ, भइरहेको छ जाम मजाले कालिम्पोङ। हेर्नुहोस् डम्बर चोक। ल अब पनि आइपुग्यो बजारबाट, सपिङ पनि कम्ती। अनि यो मेन चाहिँ यो थियो, यो चाहिँ हिजो हामीले गोद्रेज किनेको थियो नि त, गोद्रेजको चाहिँ छोटो भएछ कि त्यो लुगा अड्काउनु चाहिँ, ह्याङ्कर अड्काउनु चाहिँ फेरि साथीहरू लिएर आएको। अन्त त्यही टेम्पुलाहरूको लागि चाहिँ भोलि हिजो चाहिँ दुईवटा ठुल्ठुलो गोद्रेज किनेको थियो नि त। गोद्रेजको लागि चाहिँ अन्त यो लुगा झुन्याउने चाहिँ सानो भएको छ र फेरि फर्काएर अर्को साथीहरू लिएर आएको। ल गुड आफ्टरनुन हो क्या हो, गुड आफ्टरनुन बज्यो, अघि बज्यो, गुड आफ्टरनुन भइसक्यो। ल साथीहरू आजको चाहिँ यस्तै छ हाम्रो आज बजार गएको ब्लग। बेलुका बजार चाहिँ आज चाहिँ मेरो मेन काम चाहिँ थियो स्कुटीको सर्भिसिङ। अब 4-4 महिनामा चाहिँ स्कुटीको सर्भिसिङ गर्नुपर्छ नि त है। अब हाम्रो किलोमिटर त त्यस्तो रनिङ छैन, अन्त 4-4 महिनामा गर्छ। यहाँ अझै यहाँ नयाँ पर्दा लगाइदिएको, चिप्लै पो रहेछ, यो चिप्टाउनुको लागि लगाएको है।
ल लाइब्रेरीको नयाँ पर्दा, मेरो पनि पर्दा फेर्नुपर्ने छ अघि पनि निकाल। ल अब भने खाना पनि खाइसक्यो र अब चाहिँ यो फिटिङ गर्नु जानुपर्छ। यो हामीले बिहान लगाएको लाइब्रेरीमा अघि पनि देखाइसकेँ है। अब चाहिँ माथि जानुपर्छ खेर रिम्पोछेको रुममा, हजुरलाई त्यहाँबाट देखाउनेछु है त। जस्तो अब यो चाहिँ माथि सेकेन्ड फ्लोरमा जानुपर्छ। सेकेन्ड फ्लोरमा जाँदा चाहिँ यहाँ कुद्नुपर्छ हो, एक्सर्साइज दामी होइन। अहिले भर्खर भात खाएको। यहाँबाट चाहिँ गुम्बाको फ्रन्ट यसो देख्छ है, यस्तो दर्शन छ, दर्शन गर्नुहोस्। अनि यहाँ चाहिँ पुरानो हो, यहाँ चाहिँ बिहान नयाँ लगाएको, यो चाहिँ नयाँ पर्दा। अब चाहिँ यहाँ दैलो खोल्नुपर्छ। यो हो हाम्रो सेकेन्ड खेर रिम्पोछेको रुम। यो हिजो अघि मैले भने नि गोदरेज नयाँ चाहिँ यो किनेको, दामी छ। अहिले चाहिँ खाली छ। खेर रिम्पोछे अहिले बाहिर जानुभएको छ नि त, अन्त उहाँ आउनु भएर चाहिँ यहाँ सामानहरू राख्नुहुन्छ। अहिले चाहिँ हेर्नुहोस् न, यहाँ लाइट पनि बलिरहेको छ। यहीँ राति सामानहरू यताउता लुगा गर्दाखेरि लाइट पनि बल्दो रहेछ हो। यो चाहिँ मैले सोध्नु बिर्सेँ, यो चाहिँ के काम आउँछ पनि हजुरलाई थाहा छ भने भन्नुहोस् ल। यो के होला, यो थत निक्लिँदो रहेछ हो, के हो के हो। अब चाहिँ मैले यहाँ फिटिङ गर्नुपर्ने हुन्छ। ए अहिले चाहिँ ठक्क मिल्यो, हिजो चाहिँ छोटो भएर यताउता भएर थियो नि, अहिले चाहिँ फिक्स भए, दामी भयो। अब चाहिँ जति लुगा झुन्डाउनु पनि केही हुँदैन हो। यसको लागि चाहिँ म आज 10 माइल डल्लै घुमेर आएको। यहाँनिर लकर पनि छ हो, दामी छ। अहिले त चाबीहरू पनि गाडीको छ, चाबी पो पाउँदैछ, गाडीको छ चाबी होइन, हुन्डाईहरूको गाडीको चाबी छ। यो लक गर्ने सिस्टम चाहिँ मैले बुझिनँ हौ, अलिक राम्रो नआउँदैछ। ल अब भने लक भयो है, ट्याममै भयो। अब चाहिँ नयाँ गोद्रेज खेर रिम्पोछेको लागि, अनि यो पनि नयाँ भनौँ, उताबाट हिजो भर्खर तल्लो रुममा थियो, त्यहाँबाट फेरि यहाँ खेर रिम्पोछेको पुस्तकहरू राख्नु लागि चाहिँ यहाँनिर खेर रिम्पोछेको रुम, दुईवटा बेड यस्तो छ हाम्रो रुममा चाहिँ खेर रिम्पोछेहरूको लागि चाहिँ हुन्छ। अब म पल्लोपट्टि जानुपर्ने छ चाबी ल्याउनु। यहाँ पनि छ एउटा रुम है खेर रिम्पोछे। यहाँनिर चाहिँ रिम्पोछे, ठुलो रिम्पोछेको रुम। र यता जानुपर्छ अब खेर रिम्पोछेकोमा, यतापट्टि गयो भने चाहिँ खेर रिम्पोछेको रुम यता। यहाँ चाहिँ क्लासरुम, यहाँ पनि एक्स्ट्रा रुम छ क्लासरुम। त्यही दोग याको होला छेगाउँ नदी सानो नयाँ चाहिँ किन्यो गएछ रे कसम। अब त्यही हो है। यतापट्टिको खेर रिम्पोछेको रुम चाहिँ ठुलो खेर रिम्पोछेको चाहिँ ब्राउन कलरको है, चक्लेट कलर। उतापट्टि चाहिँ सेकेन्ड खेर रिम्पोछेको चाहिँ निलो थियो नि त, अन्त यो चाहिँ बनाएको दामी छ। त्यो चाहिँ गोद्रेज पनि किन्नुपर्ने छ। अब गाडी पो ल्याउनु। ल अब भने 3:30को बेल लागेको छ, पूजा जानुपर्छ अब, पूजा जानुपर्छ अब पूजा। ल सो अब चाहिँ धर्मपाला पूजाको बेल लागेको छ, एभ्रिडे पूजा है। ल अब जानुपर्छ।
चाहिँ अहिले घन्टी लगाउने परेको छ अरे। ल 4:30मा चाहिँ ठ्याक्क सक्यो है हाम्रो धर्मपाला पूजा, एभ्रिडे पूजा है। अब चाहिँ पर पुच्का खानु जानुपर्छ हौ, पुच्का छ भने चाहिँ पुच्का खानु जानुपर्छ। पुच्का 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 मोटे सफा छ भैया?
होइन कति तपाईँ त म फट्केले पुगेँ त हौ।
सफा छैन होला है फेरि। आज खाएर भोलि मार्गी लाग्यो भने त फेरि भैया यहाँबाट हटाउँछ नि फेरि।
कति होला?
खोइ
अलग छ नि त हामी बोल्दाखेरि
त्यही त
भन्नु खोइ कति हो? ए म यहाँ
20 20 20 20 हजारको दिनु न हामीलाई।
20-20 हजारको दिनु
बोल्दिनँ, जिन्दा पाइहाल्छ।
मलाई नदेखाउनु।
हो त।
10को चारवटा होइन हामी राजा भैया।
आज हामी पुच्का मिन्स पानीपुरी नेपालमा हैन, पानीपुरी
पानीपुरी नेपालमा,
इन्डिया पानीपुरी जाँदा नि गप्पै
भनिन्छ हामीले
कालेबुङ पानीपुरी
कालिम्पोङमा
कालिम्पोङ बजार हेटौँडा नेपाल।
बजार
यो देख्दा मान्छेको मुखमा पानी आउँछ है। अझै यो खालको खाएको देख्यो भने झन् आमामा मुखमा को कोले हेर्छ भिडियो सबैले मुखमा पानी आउँछ।
गुम्बा।
खै मलाई त हाल्दैन त अन्त।
ब्लग
यहाँ ब्लगलाई हाल्नु न,
सिधै उता। ठिक छ भैया।
घन्टी चाहिँ राख है फेरि, भइहाल्यो त फेरि नपुगिकन पुग्यो भन्छ।
एउटा त भइहाल्यो, दुइटा
सबै भाइरल हुन्छ हो, सबै आउँछ। फ्रीमा दिनु आज एक दिन। उहाँ कति
हजुर मिठो छ।
43,000 फलोवर छ, 43,000।
कति दिनमा खाएको नि
10 चारवटा नि भयो।
भइहाल्यो, दिँदै दिँदैन भन्दा मजा मजा हाल्नु न, सुतेको हाल्नु।
10को चारवटा चाहिँ हुन्छ भएन भने चाहिँ ऊ भाडा बोकेर कुदाइहाल्छ।
किन दिन्छ?
ल 100 रुपियाँ ठक्क भएन।
जिन्दा हो उहाँ चाहिँ। अब हामी यहाँ सबैको अघि जति नै थियो उहाँको सबैको जिन्दा चाहिँ।
जिन्दा।
झिन्दा भइहाल्छ, सिकिसक्यो झिन्दा भन्नु।
म यति बेच्दैछु 27 साल से त जानु पर्छ।
जान्नु पऱ्यो भने 10मा लिएर आयो झिन्दा भन्छ है।
अब नको हमार भित्र छ।
ल छिमी दामी बोलिरहेको छ। यो चाहिँ कति केजी? यहाँ 5 केजी 4 केजी जान्छ होला है। 6 केजी एउटामा। अम्बो यो एउटा छिमीमा 6 केजी जान्छ, 6 केजी 6 केजी जान्छ अरे हौ। यसमा अलिक कम्ती होला हौ, एउटै हो। यो ठुलो देख्छ त, एउटामा 6-6 केजी अरे। आम्मामा छिमी बोलिरहेको छ यहाँ। फर्स्टमा चाहिँ लामा इन्ट्री भएर आएर चाहिँ के काम गर्नुपर्छ भने यही काम गर्नुपर्छ। फर्स्टमा चाहिँ हामीले पनि कति गऱ्यो गऱ्यो, कति वर्ष गऱ्यो गऱ्यो यस्तो। यो चाहिँ फर्स्ट हाम्रो तोर्मा हो भने तोर्मा मार्नुमा र अब छिमी हो भने चाहिँ पहिला यसरी पुस्नेमा चाहिँ एक नम्बरमा यहाँ बनाइसकेर चाहिँ यहाँ यसरी बाल्नुपर्छ हो। अनि अहिले चाहिँ यहाँ बनाउनु छ, सबैजनाले बनाइरहेछ। यो चाहिँ हाम्रो पर पिस यो 15 रुपिस गर्छ है। अन्त यतापट्टिको अलिक सानो छ, त्यसलाई चाहिँ पर पिस 10 रुपिस। यो चाहिँ अब गुम्बाकै डोनेसन, गुम्बाकै रेभेन्यू भनौँ न है, गुम्बाकै लागि। अनि सबै आएर यहाँनिर चढाउन सक्छ, बाल्न सक्छ है। सबै सबैको मरेको मात्रै नभएर सबै प्राणीको लागि पनि बाल्न सक्छ। ल हाम्रो छिमेकीमा पनि उठाइदियो आज चाहिँ बत्ती बालिरहेछ है बत्ती।
ये लेनु न।
चाट पनि बनाइदिइहालेछ फेरि।
रोटी पनि हाल्नु।
अब मैले पैसादेखि फेरि अर्को पनि खान थालेछ।
यहाँ हाल्नु भने बाजा घाँस
लु यहाँ हाल्नु।
कपलाई चम्ची दिनु, चम्ची कति
खा लाग्छ त्यो पनि। पहिला त्यो भैया भैया यसलाई 20 रुपियाँको दिनु।
ल।
बिचरा हाम्रो लाक्पाले पानी चाहिँ पुरा काम गर्छ नि त।
भैयाको त म त ओह्रालो लाग्छु
उसलाई दिइहाल्नु। यहाँ पछि यहाँ
तपाईँ पैसा पठाउनु काका।
भैयाले दिनमा कति कमाउँछ नढाँटी गर्नु भन्नु त।
दिन में इनकम वही 500-700।
इन्कम कति आउँछ मात्रै? आमामा ढाँटेको हेर्नु नि, आमामा ढाँटे ढाँटे यो चाहिँ भएन।
इतना ही में पूंजी लाग्छ 700-800।
हामीले खायो 100, मैले मात्रै 120 रुपियाँ खाइसक्यो। अहिले कति आयो, अघि टुरिस्टहरूले कति खायो। ए
पूंजी लाग्छ 700-800 रुपैयाँ।
अन्त 700-800 को त एक दिनमा त बिक्री भइसक्दैन नि त।
ए होइन।
या अब भोलिको लागि पनि भयो।
आज त बिक्री भइरहेको थियो नि त नि, नभए सबै सक्छ,
आज टुरिस्ट अलिक कम्ती आयो होला।
नभए सबै सक्छ।
त्यही होइन, कोही कोही बेला मुख मिठा पनि गर्नुपर्छ, मुख अमिलो पनि बनाउनुपर्छ है, मजा आउँछ, मिठो लाग्छ कोही कोही बेला पनि। अहिले भने छोक्का सकेर उता कुरा गर्दा गर्दा गर्दै 5:30 भइसकेको छ हो। ओ बेल लाउने त आमामामामा ठुलो मान्छे रहेछ त, आमामामा गुड बोय। वाउ। अब चाहिँ यहाँ क्लास लाग्यो सबैजना,
ब्लग बनाएको।
ब्लग बनेको। यस हेलो पेमा वाङडाला। ल अब चाहिँ जाडो पनि भयो, ज्याकेट लगाउनुपर्छ अब चाहिँ। ए मेरो त यस्तो कोराइ कोरा भाइ, धुवा धुम्म लागेर। ल अब चाहिँ यहाँनिर छाम ननाच्ने पार्टी चाहिँ यहाँनिर छ। हाम्रो बिचरा डोलुमोलु, हाम्रो टुकुला यहाँबाट 5 जना जस्तो राम्रो नाच्दै थियो, तर योपालि हाइट अलिक सानसानो भयो। अर्को पालि नेक्स्ट इयरको लागि चाहिँ बेस्ट अफ लक है।
खाना खाँदैन आजकल, खाना खाँदैन आजकल।
ला हो बिचरा यहाँ अब चाहिँ पढ्दैछ लेख्दैछ यहाँ हो। हाम्रो यहाँ आजको क्याप्टन चाहिँ यहाँ हुनुहुन्छ सेचुङला। को को चल्छ को को कराउँछ तिमीले याद गर्नु ल, जिस्किनु नदिनु, राम्रोसँगले पढाउनु। ल ल ओके ल त्यही थियो है। अब योपालि चाहिँ अब यहाँबाट 5 जना जस्तो चाहिँ राम्रो नाच्दै थियो, प्र्याक्टिस राम्रो भयो, तर अब अहिले हाइटले अलिकति मार खायो उनीहरूले चाहिँ अब नेक्स्ट टाइमको लागि चाहिँ अब उयो गरेर चाहिँ अब योपालि चाहिँ उनीहरूलाई सिलेक्ट भएन। अब उता सिलेक्ट हुने चाहिँ उता नाचिरहेको छ, म पर जान्छु है त।
अब उनीहरू सिलेक्ट गर्छ।
अब उताबाट सिलेक्ट भएकोहरू चाहिँ यहाँ डान्स गर्दैछ। अघिको भाइहरू चाहिँ अब टुकु गोलुमोलुहरू चाहिँ अब योपालि सानो भएर, हाइट सानो भएर योपालि पाएन। अब नेक्स्ट टाइमको लागि नाच्नु त राम्रो नाच्दै थियो उनीहरूले पनि है। यहाँ चाहिँ अब एउटै हाइटको छ नि सबै है, हाइट पनि चाहिन्छ त्यसले गर्दा। आज त के देख्दैन रहेछ, धुम्म धुम्म। आम्मा। यो छाम डान्सलाई चाहिँ अब बेजरा डान्स भन्छ है। यो चाहिँ वेलकमको लागि फर्स्ट अब ओपनिङ डान्स, ओपनिङ सेरेमनीमा चाहिँ यो डान्स गर्छ है। खदाहरू चढाएर अब सबै मान्छेलाई welcome गरेको, खदाहरू एउटा एउटा पुगिरहेछ है। आज त वेदर के भयो भाइ, हेर्नुहोस् है, मुलुमुलु भयो। अब अर्को ग्रुप हो फेरि ठोचु छाम्चे, यसमा चाहिँ 10 जना हुनुपर्छ, तर अहिले प्र्याक्टिस गर्दा चाहिँ पुरा छ, हुँदैन देख्दैन यहाँ। यो चाहिँ थप्पडीको तालमा नाच्दैछ दागिने डान्स। भोलिपर्सि चाहिँ ढ्याङ्ग्रो बजेर नाच्ने। ल सो टासिले good morning, have a nice day. आज फेरि नेक्स्ट डे मर्निङ है। र आज चाहिँ फेरि हिजोको भिडियोमा म अलिकति सानो जोड्नु छु, सानो इन्फर्मेसन भनौँ है, सानो प्र्याक्टिस गरिरहेको छ है। यो चाहिँ किनकि अब छिटो छिटो प्रोग्रामहरू छिटो नजिक आउँदैछ नि त, त्यस कारणले गर्दाखेरि छिट्टै अब प्रिपेरेसन राम्रो गर्ने। अब अलिक दिन फेरि तोर्मा तोर्सिङहरू कार्किनहरू गर्नुपर्छ है, त्यसले गर्दा टाइमहरू मिल्दैन भनेर चाहिँ अहिले चाहिँ अब सबैजनाले प्र्याक्टिस गरिरहेको छ। ल सो अनि हजुरहरूको दिन शुभ रहोस्।
छाम नाच्नु नजान्नेहरू चाहिँ यहाँ, नजान्नेहरू चाहिँ यहाँ छ। यो चाहिँ हो हाम्रो नयाँ सुक्ठी है, गुरुको आसनको लागि चाहिँ नयाँ यो यसको कुटेर बनाएको। अब यसमाथि चाहिँ सुनको झलक गर्छ नि त, सुनको पलिस गर्छ नि त है। अनि यो चाहिँ दोर्जे गेटम, अब जुन चाहिँ गुरुको आसनको वरिपरि लगाउँछ, यो चाहिँ ताँबाको कुटेर बनाएको है। अनि यो चाहिँ अब प्रिपेरेसन हुँदैछ हाम्रो नयाँ। आज शनिबार है, आज स्याटरडे, र स्याटरडेमा चाहिँ आज हामीले के गर्छौँ भने बिहानको एक पिरियड भनौँ न 8 बजीदेखि 9:30सम्म चाहिँ मास्क डान्स प्र्याक्टिस गऱ्यो भने अहिले चाहिँ हाम्रो कामहरू हुन्छ है। अब एक पिरियड हाम्रो 11:30सम्म चाहिँ हाम्रो एक पिरियड चाहिँ अब सफाहरू यताउता गर्ने काम गर्ने हुन्छ। स्याटरडे पहिला सफा गरियो भने एकपट्टि डेन्स थुपार्न पर थुपार त्यहाँबाट सफा गर। तल चाहिँ काम गर्दै रहेछ, नाली सफा गर्दैछ। ल अहिले चाहिँ हाम्रो लाक्पा भाइले यहाँनिर पेन्टिङ गरिरहेको छ। यो चाहिँ के होला भन्दा हाम्रो नर्कङ्कल है, मुर्कुटाको एउटा डान्स हुन्छ छाम डान्समा, त्यसको लागि चाहिँ लुगा एउटा पेन्ट गरिरहेको छ। यो चाहिँ डरलाग्दो नै हुन्छ यो डान्स चाहिँ, पुरा नर्कङ्कलको लुगा लगाएर डान्स गर्छ नि त, मुकुटहरू पनि त्यस्तै लगाएर डरलाग्दो हुन्छ। आउनुहोस् है त।